स्टुडेन्ट्स, आज हामी पढ्छौँ भोल्युम है। भोल्युम भन्ने टपिक्समा क्वेसन आउने गर्छ, एरिया एन्ड भोल्युम। हामीले एरिया कम्प्लिट गरिसकेको छौँ, त्यसलाई फेरि रिपिट गर्नु पऱ्यो भने नि म गरौँला। युट्युबमा भिडियोहरू छ, तपाईँलाई हेर्नु पऱ्यो, हेर्न सक्नुहुन्छ। हामीले क्लासकै लिङ्कहरू राखिदिएको छ नयाँ स्टुडेन्टलाई। होइन फेरि क्लास त्यो लिङ्कबाट पनि बुझिएन, भिडियो हेरेर पनि बुझिएन भन्नुभयो भने पनि फेरि रिपिट गरौँला म, के भएन होइन भने आजलाई सुरु गरौँ भोल्युम। एरिया पढेर भइसकेको छौँ, आज पढ्दैछौँ भोल्युम। ओके, के छ एरियामा कसैलाई पढिसकेको स्टुडेन्ट, अब छुटेकोहरूले नसोध, पढिसकेकोहरूले कसैलाई के सोध्नु छ भने एकैछिन टाइम दिन्छु म, छुटेकोहरूलाई फेरि रिपिट गर्छु अनि सोधौँला। ओके छ कसैलाई एरियामा केही सोध्नु छ? एरियामा हामीले बेसिकल्ली ट्रायङ्गलको एरिया जान्नुपर्ने हुन्छ, अरू केही पनि जान्नु परेन। एउटा ट्रायङ्गलको एरिया जान्नुपर्छ, एउटा रेक्ट्याङ्गलको एरिया जान्नुपर्छ र एउटा सर्कलको एरिया जान्नुपर्छ। अब अरू जुनसुकै सेप आयो भने पनि यिनै तिनवटाको कम्बिनेसनबाट बन्ने हो। भनेको बेलनालाई हेऱ्यो भने यो के हुन्छ, यसमा तपाईँको एउटा रेक्ट्याङ्गल हुन्छ, माथिपट्टि एउटा सर्कल हुन्छ, तलपट्टि एउटा सर्कल हुन्छ। त्यस्तै यसमा तपाईँले हेर्नुभयो भने यसको पनि सेम टु सेम केस हो। यसमा पनि ब्रेक गरेर बिचमा काटिदिएर हेर्नुभयो भने एउटा रेक्ट्याङ्गल हुन्छ, यसमा तिन पार्ट हुन्छ, माथिपट्टि एउटा ट्रायङ्गल हुन्छ, तलपट्टि अर्को ट्रायङ्गल हुन्छ। एरियाको कुरा गर्दैछु म भने अब प्रिज्म पिरामिडहरूमा हेऱ्यो भने अब पिरामिडमा प्रिज्म भइहाल्यो। त्यस्तै सोलीमा हेऱ्यो भने सोलीको केसमा एउटा यस्तो खालको सर्कल हुन्छ जो चाहिँ पुरा काटिएको, पुरा टच भएको हुँदैन, यस्तो हुन्छ। एउटा सर्कललाई थोरै भाग निकालिदिनु र यो टुप्पा र यो दुईवटा टुप्पालाई जोडिदिनु भयो भने यो सोली भन्छ। भनेपछि यो पनि सर्कलको जान्नु भएको छ भने यसलाई पनि तपाईँ सम्झिन सक्नुहुन्छ। त्यस्तै अर्को छ पिरामिडको केसमा छ। ओके, यसलाई हामी पिरामिड भन्छौँ। पिरामिडको पनि बेस अनुसार फरक फरक हुन्छ। ठिक छ, यो पिरामिड हो भने अब यसको एरिया निकाल्नु पर्यो भने के कुरा सोच्नु पर्यो त, फर्मुला के हो भनेर सम्झिनु भन्दा पनि यसमा के के छन् भनेर हेर्नु पर्यो। के छ यसमा? चारवटा ट्रायङ्गल छन्, एउटा अब पिरामिडको बेस के छ त्यो छ। भनेपछि यिनै ट्रायङ्गल र यसैले निस्किन्छ, अर्को छुट्टै फर्मुला घोकिरहनु पर्दैन। त्यस्तै अरू केही छुट्यो? जुनसुकै सेप भयो भने कुरा यही हो। मात्रै हामीले मेन चिज के रहेछ त, रेक्ट्याङ्गल र ट्रायङ्गल रहेछ। यसमा त सबै ट्रायङ्गलै ट्रायङ्गल छ। भनेपछि जब तपाईँलाई ट्रायङ्गलको एरिया निकाल्न आउँछ भने अरू नजान्ने भन्ने कुरै भएन। ओके, यही कुराहरू हामीले पढेको थियौँ। आज हामी पढ्दैछौँ अब भोल्युम। भोल्युम भन्ने बित्तिकै तपाईँ फर्स्टमा के ध्यान दिनु पऱ्यो भने त्यो रेगुलर सेप हो कि होइन, सेप हो कि होइन भन्ने कुरा ध्यान दिनु पऱ्यो। के भन्न खोजेको त फेरि रेगुलर सेप मतलब के त भन्दा तपाईँ यस्तोसँग हेर्नुहोस् कि त्यो फिगरलाई टक्क काट्दाखेरि जहाँबाट काट्दा पनि एउटै बराबर ठाउँ काटिन्छ भने त्यसलाई रेगुलर सेप हो भनेर बुझ्नुहोस्। मैले दिएको नाम हो यो, जनरली रेगुलर सेप भनेर त्यस्तो त हुँदैन, तर मेरो ल्याङ्ग्वेजलाई बुझ्नुहोस्। रेगुलर सेप भनेर कस्तोलाई भन्न खोजेको भने काट्दाखेरि बराबर जहाँबाट काट्दा पनि बराबर ठाउँमा काटियोस्, जहाँ काट्दा पनि सेम एरिया काटियोस्, काटिने खालको। यो भनेको कस्तो, म इक्जाम्पल देखाउँछु, बुझ्नु है। भोल्युम भनेर जब क्वेसन आउँछ भने तपाईँ त्यो फिगर जहाँबाट काट्दा पनि इक्वल हुने हो कि होइन हेर्नुहोस्। जस्तै यसमा हेरौँ त, एउटा सिलिन्डर छ, माथिपट्टि के छ? सर्कल छ, ठिक छ। अब म के गर्छु, चक्कु लिएर आएर यहाँ ट्याक्क काटिदिन्छु। यहाँ काटिदियो भने जब यो चक्कुले टच गरेको भागमा हेऱ्यो भने के हुन्छ? सेम टु सेम सर्कल हुन्छ, हुन्छ है। यो भागमा काटेर हेरेको यहाँ पनि सेम टु सेम सर्कल छ। होइन, म त यहाँ काट्छु भने यहाँ काटेर हेरेको यहाँ पनि के छ फेरि? सेम टु सेम सर्कल छ, बराबर छ नि है। बुझ्नु भएको छ कुरा? पक्का पनि बुझेको हुनुपर्छ। भनेपछि जहाँबाट काट्दा यो चक्कु हो, मैले जुन लाइन तानेको छु यो चक्कु हो भने यसले काट्दाखेरि जहाँबाट काटिँदा पनि बराबर त्यो चक्कुले टच गरेको ठाउँ चाहिँ बराबर हुनु पर्यो, काटेको जति ठाउँ बराबर हुनु पर्यो भने त्यसलाई मैले रेगुलर सेप भनेर नाम दिएँ। भने त्यस्तै अर्को इक्जाम्पल हेरौँ, अर्को के हेरौँ, यसमा हेर्नुहोस् त, यसमा टपमा के छ? टपमा हेऱ्यो भने एउटा रेक्ट्याङ्गल हो कि स्क्वायर हो समथिङ केही छ है। अब यसलाई मैले के गरिदिएँ, चक्कु लिएर आएर यहाँबाट च्याट्ट काटिदिएँ भने के हुन्छ? यसरी काटिदिएँ भने अब यो काटेको ठाउँमा के हुन्छ? काटेको ठाउँमा पनि हेऱ्यो भने तपाईँको फेरि त्यहाँ पनि सेम टु सेम यही रेक्ट्याङ्गल आउँछ हो। भन्नुहोस् त, मैले भन्न खोजेको कुरा बुझ्नुभयो कि भएन? रेगुलर सेपको मतलब बुझ्नुभयो कि भएन? कसैले बुझ्नु भएन भने सोध्नुहोस्, बुझ्नुभयो भने अब धेरै एक्सप्लेन गरिनँ मैले। मात्रै भोल्युमको कुरा आउँछ भने रेगुलर सेप हो कि होइन भनेर पहिला हेर्नु पऱ्यो त्यो फिगर। चुपचाप सोध्नु नसोध्नुहोस् न तपाईँहरू, यसरी मिलाइदिएर हुन्छ त नि, बोल्नु पऱ्यो नि। मैले भन्न खोजेको रेगुलर सेप भन्ने कुरा बुझ्नुभयो कि भएन? बुझ्नु भएन कसैले भने भन्नुहोस्, बुझ्नेहरूलाई मैले बोल्नु लगाइनँ। ओके, अझै एउटा इक्जाम्पल दिन्छु।
सर मैले बुझेन।
ओके, अझै अर्को एउटा इक्जाम्पल दिउँ।
मैले बुझेन।
सबभन्दा सजिलो भनेको तपाईँले यो सिलिन्डर नै हो, सबैभन्दा बुझ्नलाई सजिलो। एउटा सिलिन्डर छ, हेर्नुहोस् है, सिलिन्डर हो। यसको टपमा हेर्नुभयो भने अर्को कलर युज गर्छु म मलाई। यसको टपमा हेर्नुभयो भने के छ? सर्कल छ हो। यसलाई टक्क निकाल्दै हेऱ्यो भने एउटा सर्कल छ। अब मैले के गरेँ, यो सिलिन्डरलाई एउटा चक्कु लिएर आएँ, चक्कु लिएर आएर यहाँबाट टक्क काटिदिएँ भने जब सिलिन्डर भनेर सोच्नु क्या, यो सिलिन्डरै हो नि त। अनि त्यो काटेको ठाउँमा यस्तो हेऱ्यो भने के हुन्छ? काटेको ठाउँमा पनि जहाँ काट्नुहुन्छ त्यहाँ के हुन्छ? सर्कल हुन्छ हो कि? एउटा सिलिन्डर लिएर काट्नु त त्यहाँ केही केही होला नि, एउटा गोलो चिज लिएर आएर केही काट्नुहोस् त, काट्नुभयो भने फेरि काट्नु, जहाँ काट्नुहुन्छ त्यहाँ फेरि अघि जत्रो सर्कल थियो त्यतै सर्कल त्यो काटेको ठाउँमा देखिन्छ। यस होइन, म त्यहाँ काट्दिनँ अझै तल काट्छु भनेर अर्को ठाउँमा काट्नुभयो भने पनि फेरि त्यहाँ अघि जत्रो सर्कल काटेको थियो फेरि त्यो पनि उत्तिकै ठाउँ देखिन्छ, फेरि त्यहाँ हेऱ्यो भने पनि उत्तरै सर्कल देखिन्छ, हो कि होइन? हो कि नै? बोलाउनु हो बोलाउँ, तेरिका यसरी चुपचाप लगाएर पनि हुन्छ त। ओके, अझै एउटा
बुझेको छु सर, बुझेको छु। तपाईँ चाहिँ कन्टिन्यू गर्नु न।
होइन, अब जसले बुझेको छैन भन्नुहुन्छ उहाँलाई त बुझाउनु पऱ्यो नि, मैले भनेको मात्रै हो नत्र। ओके, यस्तो फिगर तपाईँ हेर्नुहोस्, बुझ्नु पऱ्यो क्या, कुन रेगुलर सेप हो कुन होइन, कुन भन्ने कुरा चाहिँ एकदम बुझ्नुपर्छ क्या, नत्र त तपाईँ भोल्युम निकाल्न सक्नुहुन्न नि त।
हुन्छ, हस् हस्।
फर्मुला घोक्नुपर्छ फेरि, नत्र बुझ्नु भएन भने फर्मुला घोक्नुपर्छ। यदि यो बुझ्नुभयो भने फेरि फर्मुला केही पनि घोक्नु पर्दैन है। मैले फर्मुला नघोकाउनलाई मात्रै यति दुःख गरिरहेको छु। तपाईँ area volume of something equal to something भन्दै फर्मुला घोकाइदियो भने यो केही सम्झिनु पर्दैन, तर फर्मुला मात्रै घोकेर तपाईँ इक्जाममा गर्न सक्नुहुन्न। ओके, यस्तो फिगर छ भने यो रेगुलर फिगर हो कि होइन, रेगुलर सेप हो कि होइन भनेर हेर्नलाई यसको एक साइड हेर्नु पर्यो। एक साइड कस्तो छ त्यसको, यसो बाहिर यतापट्टि साइडबाट हेऱ्यो भने यस्तो छ है, छ नि। यता मात्रै साइडबाट हेर्नुभयो भने यो साइड हेऱ्यो भने यस्तो छ। अब के गर्नु पर्यो, चक्कु लिएर यसलाई काट्नु पर्यो। चक्कुले कहाँ काट्ने त भन्दा त्यस्तै सेप कहाँबाट निस्किन्छ त्यो ठाउँ खोजेर काट्नु पर्यो। त्यो तपाईँ त्यति काटेर भएन, अब यसलाई मैले यहाँबाट यसरी काटिदिएँ भने काटेको ठाउँमा के हुन्छ? काटेको ठाउँमा हेऱ्यो भने मात्रै एउटा रेक्ट्याङ्गल हुन्छ, हो कि होइन त? यसरी काट्यो भने यो काटेको ठाउँमा मात्रै एउटा रेक्ट्याङ्गल हुन्छ, होइन? म यतापट्टि काट्छु भनेर यहाँबाट चक्कुले यसरी काटिदिएँ भने फेरि यो काटेको ठाउँमा हेऱ्यो भने के हुन्छ? फेरि यहाँ पनि मात्रै एउटा रेक्ट्याङ्गल हुन्छ। तर यही कुरालाई मैले यहाँबाट चक्कु राखेर यसरी काटिदिएँ भने के हुन्छ? काटेको ठाउँमा के आउँछ? अब फेरि सेम टु सेम फिगर आउँछ। यहाँ हुन्छ नि, बिचबाट काट्यो भने, यता टुप्पा काट्यो भने सानो आउँछ, उताको टुप्पा काट्यो भने सानो आउँछ, तर ठाडो गरी माथिबाट तल काटिदियो भने फेरि काटेको ठाउँमा यही चिज आउँछ। अब यस्तो चिज थियो, फेरि काट्यो त्यही आयो, अझै काट्छु त्यसलाई, बलिबलि काट्छु, फेरि काट्यो भने के हुन्छ? अझै उतापट्टि काट्यो भने फेरि त्यही काटेको ठाउँमा हेऱ्यो भने फेरि अर्को पनि सेम टु सेम फिगर आउँछ। यसरी जब सेम टु सेम फिगर आउँछ, जहाँबाट काट्दा पनि सेम टु सेम फिगर आउँछ, सेम टु सेम ठाउँ काटिन्छ भने त्यस्तो सेपलाई हामी रेगुलर सेप भनिन्छ। अब कुनै हालतमा बुझेको हुनुपर्छ, यहाँभन्दा बढी मैले बुझाउन सकिनँ। अब बुझ्नु भएन भने फेरि सोध्नु होला, यसो मनन गर्नु होला, अब आफैले आफैलाई सोध्नु होला। जब यस्तो खालको सेप छ भने भोल्युम के हुन्छ त? Equal to area of base into height. यति एउटा हो भोल्युमको लागि तपाईँले घोक्नुपर्ने फर्मुला। सर्कलको केस चाहिँ छुट्टै हुन्छ, सर्कल छैन भने this is only one formula for volume of regular shape. Regular सेपको लागि मात्रै हो है, फेरि नन रेगुलर सेपलाई हुँदैन हो। रेगुलर सेप छ र तपाईँलाई एरिया र हाइट छ भने अब फर्मुला के हो भनेर खोजिरहनु पर्दैन। जस्तै क्वेसन हेरौँ त, फिगरबाटै क्वेसन बनाइन्छु। यस्तो खालको क्वेसन आयो, area of circle is equal to 25, height 6, what भन्यो भने के होला? अब हेर्नु पर्यो त्यो दिएको एरिया त्यो जहाँबाट काट्दा पनि एउटै हुने चिज हो कि होइन? यो जुन सर्कल छ यसलाई यहाँबाट काट्यो भने त्यही सर्कल आउँछ, यहाँबाट काट्यो भने त्यही सर्कल आउँछ, यहाँबाट काट्यो भने त्यही आउँछ। भनेपछि त्यसलाई चाहिँ बेस मान्ने हो। भनेपछि यो तलको भुइँको पनि कति हुन्छ? सर्कलको एरिया 25 नै हुन्छ। भनेपछि भोल्युम के भयो त? 25 into 6, this is your answer. यसरी निकाल्नु पर्यो, कुनै फर्मुला घोकिरहने होइन। त्यसो भए फर्मुला घोकेको के काम लाग्यो त? फर्मुलामा हेरौँ न त ल। अब फर्मुला हामीले घोकेको फर्मुला के थियो? I don't know. तर यसो फर्मुला नघोकिकन हेरेर बनाइदिउँ नि त फर्मुला नै भन्यो भने पनि यसको एरिया के हो? पाइ आर स्क्वायर हो। यो के हो? हाइट हो। त्यसो भए भोल्युम के हो त? Pi r square into h, area of base into height. यो त हामीले घोकेकै फर्मुला हो, होइन र? Area of cylinder, volume of cylinder equal to pi r square h भनेर घोक्या हो। तर कहिलेकाहीँ के कन्फ्युजन हुन्छ, कुनै 2 पाइ आर एच भनेर घोक्या छ, कुनै पाइ आर स्क्वायर एच भनेर घोक्या छ। यो त उस्तै उस्तै छ। अब घोकेकोहरूलाई कन्फ्युजन हुन्छ इक्जाममा, यो हो कि यो हो, सिधै फर्मुला सोधिन्छ, which of the following is area of cylinder भनेर सोध्ला। क्वेसनमा के आइदियो? Which of the following is area of cylinder. है, सिलिन्डर भनेको बेलना हो है नेपालीमा भनेर सोधियो। एमा दियो पाइ आर स्क्वायर एच, बीमा दियो 2 पाइ आर एच, सीमा दियो 4 पाइ आर स्क्वायर, यस्तै यस्तै अब डीमा केही दियो होला भन्यो भने जस कन्फ्युजन हुन्छ, यो जानेको मान्छेलाई पनि कन्फ्युजन हुन्छ। कन्फ्युजन नहुनलाई कसरी सम्झिनु पर्यो त भन्दा भोल्युम हो भने त्यसको युनिट क्युबमा आउँछ, त्यो एउटा ट्रिक हो। एरिया हो भने त्यसको युनिट स्क्वायरमा आउँछ है। यो भनेको क्युबमा आउँछ भने यो स्क्वायरमा आउँछ। यतिले पनि सम्झिन सकिन्छ। यहाँ भोलि एरिया सोध्यो भनेपछि स्क्वायरमा आउने के के छ त? यता यो आर स्क्वायर भयो, एच भयो, यता स्क्वायर यता एच गर्दाखेरि यो त क्युबमा आयो। त्यस्तै यो हेऱ्यो भने आर र एच छ, यो स्क्वायरमा आयो।
यहाँ आर स्क्वायर चाहिँ स्क्वायरमा आयो भनेपछि यो त होइन भन्ने कुरा यत्तिकै थाहा भयो। अब पाइ are 2 pi RH हो कि पाइ आर स्क्वायर हो त अब सजिलो हुन्छ नि त। यो दुइटा फर्स्टको दुइटाले पो कन्फ्युजन गराएको थियो त, अब सेकेन्डको सजिलो हुन्छ। यत्तिकै पनि सम्झिन सकिन्छ। होइन भने हामीले भनेको तरिकाले हेऱ्यो भने त यो चाहिँ लम्बाइ हो, यो चौडाइ हो भनेपछि लम्बाइ इन्टु चौडाइ रेक्ट्याङ्गल नै हो यो। त्यस्तै यसलाई हेऱ्यो भने area of base into height हो, यो भोल्युम हो, यत्तिकै थाहा हुन्छ। यो चाहिँ के हो त भन्दा यो एरिया अफ स्पियर हो है। गोलाको एरिया चाहिँ चारवटा सर्कल बराबर हुन्छ। यसो दिमाग लगाएर सम्झिनु होला। एउटा गोलाको एरिया कति हो भन्यो भने चारवटा सर्कलको बराबर। टक्क सम्झिनु पर्छ यसलाई। तर सम्झिनु पनि सर्कलको एरिया थाहा छ भने चारवटा सर्कल भनेर सम्झिने हो, 4 पाइ आर स्क्वायर भनेर सम्झिने होइन। सर्कलको एरिया चाहिँ पाइ आर स्क्वायर भनेर घोक्नु पर्यो भने अब स्पियरको गोलाको एरिया के हो भन्यो भने चारवटा सर्कल हो भनेर दिमागमा राख्नु पर्यो। 4 पाइ आर स्क्वायर भनेर घोक्नु गाह्रो हुन्छ। भनेपछि भोल्युम भन्यो भने area of base into height. यस्तो यही क्वेसनमा एरियाको सट्टा भोल्युम भन्थ्यो भने केही सोच्नै पर्थेन, किन कि जुनमा छ त्यसमा लगाउने हो। यो यत्तिकै पनि भयो होइन। मैले भर्खरै भनेको तरिका सम्झ्यो भने नि area of base into height हो, यो ए एन्सर। ओके, thank you. Next ठिक छ है। भनेपछि भोल्युम भनेको के रहेछ त? एरिया इन्टु हाइट रहेछ। हजुर, सुनिरहेको छैन है तिमीले बोलेको, राम्रोसँग बोल, एकछिन वेट गर, अनम्युट गर, एकैछिन 2 सेकेन्ड जति वेट गर अनि बल्ल बोल। तिमी अनम्युट गर्दा गर्दै बोल्यो भने अनम्युट नहुँदै बोलेको हुन्छ अनि आधा मात्रै सुनिन्छ। हुन्छ है। कसको लागि रहेछ यो? सबैको लागि होइन, जुन रेगुलर सेपहरू छन् तिनीहरूको लागि। रेगुलर सेप भनेको के? काट्दाखेरि जहाँबाट काटे पनि बराबर ठाउँ काटिन्छ भने that is regular shape. Okay, अब जाउँ के के को हुन्छ त भोल्युम। भोल्युम हुनलाई के हुनुपर्छ? ल अब क्वेसन सोध्छु म। सर्कलको नभनौँ, चुराको, सर्कलको भोल्युम हुन्छ कि हुँदैन? ल दुईजनाले भन त मलाई, सर्कलको भोल्युम हुन्छ कि हुँदैन?
हुँदैन।
ओके गुड, गर्छु। क्लासको पनि चाहिन्छ नि त फेरि, त्यही भएर मैले सोधेँ सर्कलको एरिया हुन्छ कि हुँदैन भन्दा हुँदैन भनेर है। त्यसो भए कस्तो चिजको एरिया हुन्छ त, भोल्युम हुन्छ त नि। सर्कलको भोल्युम हुँदैन भने भोल्युम कस्तो चिजको हुन्छ भने जसलाई टच गर्न सकिन्छ त्यसको भोल्युम हुन्छ। टच गरेर फिल, के भनौँ, हातमा छुन सक्ने, छोएर फिलिङ गर्न सक्ने टाइपको, छुन सक्ने भनौँ भने फेरि सर्कललाई पनि छुन सकिन्छ, हातमा लिन सक्ने भनौँ भने फेरि टाँसेको कुरालाई हातमा लिन सकिँदैन होला, छोएर फिल गर्न सकिनेलाई भनौँ, त्यही नै भयो। जे भने पनि भनौँ, बुझो कुरा, त्यस टच गरेर फिल गर्न सकिन्छ भने त्यसको भोल्युम हुन्छ। ओके, त्यसमा म अर्को क्वेसन सोधेँ, बुझ्यो है भोल्युम के को हुन्छ भन्ने कुरा बुझ्यो है। म एन्सर भनिरहेको छु अनि क्वेसन सोधिरहेको हुन्छु, ठ्याक्कै लेख्न यहाँ पाइनँ क्या मैले। टच गरेर अनुभव भन्छ क्या फिलिङलाई, अनुभव गर्न हुन्छ, यसको भोल्युम हुन्छ। त्यसो भए क्वेसन सोधौँ, सर्कलको भोल्युम हुन्छ कि हुँदैन? ल के भन्यो तिमीले? हुँदैन भन्यो है। तिम्रो एन्सर हो यो। अर्को क्वेसन सोध्छु म फेरि। चुरा, चुरा भनेको पनि सर्कल हो है। सर्कल हो कि होइन? चुरा, चुरा सर्कल हो
सर।
त्यसो भए चुराको भोल्युम हुन्छ कि हुँदैन?
हो सर। हुँदैन सर।
के हुँदैन?
No sir.
हो, सबै हो भन। कोही यस भन्ने छ भने बोल्न सक्छौ, होइन भने बोल्नु परेन। सबै चुराको भोल्युम हुन्छ भन्ने कोही छौ?
सर।
छैन है, हुँदैन है चुराको भोल्युम। हो, पक्का हो?
हुन्छ।
हुन्छ हुन्छ भन्ने मान्छे आयो नि त। को हुन्छ भन्ने है, हेर्नु पऱ्यो को हुन्छ भन्ने। भन त। डराएको? ओके, अब तिमीहरूको लर्निङ लेभल हेर क्या। यहाँबाट मैले के भनिरहेको छु, यहाँ टच गरेर अनुभव गर्न सकिने थिङ्सको भोल्युम हुन्छ भनिरहेको छु यहीँ एक नम्बर मैले पोइन्टमा। के तिमी चुरालाई टच गरेर हातमा लिन सक्दैनौ?
तो
तिमीहरू त मैले एन्सर यहीँ दिएर यहीँ क्वेसन सोधिरहेको छु भने अब यदि भोल्युम हुँदैन भन्यो भने अब यसलाई के बुझ्ने? अब तिमीहरूको लर्निङ पावर के छ भनेर बुझ्ने होइन। चुरालाई त लिन सकिन्छ त हातमा, टच गरेर फिल गर्न मात्रै सकिने पनि भोल्युम हुन्छ भनेको छु मैले यहाँ। भनेपछि चुरा भनेको सर्कल होइन, नो सर्कल। के हो त त्यसो भए? यो त सर्कुलर सेप मात्रै हो। अझ त्यो पनि अर्को क्वेसन अहिले म सोध्छु। सर्कल भन्ने सर्कुलर सेप। अब सर्कल होइन भने के चाहिँ हो त? फेरि क्वेसन सोध्नु पऱ्यो, हो कि थाहा छैन, हुन पनि सक्छ। फेरि क्वेसन सोध्छु, चुरामै क्वेसन सोध्छु, चुरा के हो? म एन्सर दिन्छु, अप्सन दिन्छु म फेरि, नबुझ्नु होला। एकमा सर्कल, दुईमा स्फियर, तिनमा के हुन्छ अरू सेपहरू भन्दै जाँदा मलाई रेक्ट्याङ्गल त पक्कै होइन होला। चारमा सिलिन्डरको है। बुझ्छौ? नेपालीमा लेख्नुपर्छ कसैलाई? यो गोला हो, यो रेक्ट्याङ्गल बुझिहाल्छौ, यो बेलना हो। ल भन त यसको एन्सर मलाई। सर्कल हो? हो भन्ने कि होइन भन्ने? हो भनिहाल्नु भने फेरि गाली गरिहाल्छ सरले। है क्लास लिइरहेको छु म, डिस्टर्ब नगर है।
बाबा, अनि त्यहाँ बन्द भयो अनि खोलिदिनु रे भाइलाई।
ओके, एकैछिन है, मलाई पनि बच्चाले डिस्टर्ब गर्यो।
बाबा, त्यहाँभित्र।
ओके, सरी स्टुडेन्ट्स, बच्चाले डिस्टर्ब गर्यो कि मलाई, त्यही भएर। ओके, सोच्नुभयो एन्सर के होला यसको एन्सर? हेर त, यस्तो सजिलो क्वेसन पनि कहिले कसैले सोध्छ त? अब तर कति कन्फ्युजन भइरहेको होला त। थाहा छ है, कन्फ्युजन भएको छ है त्यो।
सर्कलै होला सर।
हजुर, सर्कलै होला है।
सर्कलै होला। हजुर।
एउटा कथा छैन थाहा तिमीहरूले?
Sir sphere होला।
अब स्फियर होला भन्नु है।
स्फियर होला सर।
ओके, स्फियर पनि भन्यो, सर्कल पनि भन्यो। अरू केही भन्नु छ कसैलाई? रेक्टेङ्गल त पक्कै होइन होला, यता कसैले पनि भन्दैनौ। अरू केही भन्नु छ? सिलिन्डर पनि भन्यो। भनेपछि अब कति कन्फ्युजन भयो त। एन्सर त एउटा हो नि, तर सबैलाई सबै हो जस्तो लागिरहेको छ। भनेपछि स्फियर पनि कसरी भन्यो I don't know है। स्फियर हुनु त गोला हुनुपर्छ, स्फियर पनि सायदै होइन होला है। त्यत्तिकै के भन्नुभयो, सर्कल होइन भने के होला भनेर स्फियर भने जस्तो लाग्यो तिमीले मलाई। स्फियर चाहिँ हुन सक्दैन, स्फियर भनेको गोलो नै हुनुपर्छ स्फियर हुनलाई। चुरा त गोलो हुँदैन, डल्लो हुनु पऱ्यो, हातमा डल्लो गुरगुरी डल्लो हुनु पऱ्यो, बल जस्तो हुनुपर्छ स्फियर हुनलाई। भनेपछि चुरा स्फियर हुन सक्दैन।
स्क्वायर होइन सर, सर्कलै हो।
ओके, अब मात्रै कुरा है, सर्कल हो कि सिलिन्डर हो? अब जाउँ, हामीलाई के कुरा क्लियर छ, सर्कलको भोल्युम हुन्छ कि हुँदैन? हुँदैन भने अब फेरि पनि तिमीहरू चुक्यौ क्या, फेरि पनि अघि एकचोटि त चुक्यौ, टच गरेर अनुभव गर्न नसकिने भन्नेमा तिमीहरू यहाँ चुक्यौ, फेरि पनि चुक्यौ।
हुँदैन।
मैले के भनेको छु, सर्कलको भोल्युम हुन्छ कि हुँदैन भनेको छ, हुँदैन नै भनेको छ। तर तिमीलाई फेरि के भनेको छु, चुराको भोल्युम हुन्छ पनि भनेको छु मैले। फेरि भने चाहिँ चुराको भोल्युम हुन्छ भनेर त यहाँ डिसिजन गरिसकेको हो नि त। अब मैले सोधेको छु तिमीलाई चुरा के हो भनेर सोधिरहेको छु भने सर्कल त हुने कुरै भन्यो भने भोल्युमै, यो सर्कलको त भोल्युम हुँदैन तर चुराको भोल्युम हुन्छ भनिसकेको छु मैले भनेपछि अब सर्कल हो भनेर सोच्नु भयो त भएन। अब गोला पनि होइन स्क्वायर पनि होइन भने त सिलिन्डरको अल्टरनेट त छँदै छैन। अब सिलिन्डर कसरी भयो त नि फेरि? हेर त अलिक ठुलो चुरा बनाउँछु है म, ठुलो खाले चुरा यो चाहिँ, ठिक छ, यो चुरा हो, ठुलो खाले चुरा क्या हो नि, चुरा हो है, यो चुरा जस्तो देखियो है, बाला क्या बाला, बाला देखियो है, देखियो। यो बाला भयो भने चाहिँ, यो ठुलो हाइट भयो भने चाहिँ यो सिलिन्डर हुने होइन। यो त्यति ठुलो हाइट बनाउँदिनँ म, सानो हाइट बनाउँछु भन्यो भने चाहिँ त्यो चाहिँ सिलिन्डर नहुने भन्ने हुन्छ। सानो, एकदमै सानो हाइट बनाइन्छु, यति सानो बनाइन्छु कि यो चुरा हो क्या यो बल्ल। अब यो चाहिँ सिलिन्डर नहुने भन्ने हुन्छ र यो हो नि त। खास चुरा भनेर त यस्तो हुन्छ होइन, केही न केही हाइट त हुन्छ नि चुराको, के हुँदैन? हेर त चुरा हातमा लाग्छ भनेर निकालेर हाइट हुन्छ कि हुँदैन त्यसलाई भुइँमा राखेर हेर त, केही न केही हाइट त हुन्छ नि। भनेपछि चुरा के रहेछ त, सिलिन्डर रहेछ।
हुन्छ।
यति सजिलो क्वेसन इक्जाममा इनकेस आयो भने, हुन त आजसम्म यो क्वेसन कहिले पनि सोधेको छैन, सायद क्वेसन बनाउने मान्छेले यो कुरा सोचेकै छैन होला, तर यो कुरा चाहिँ हामीले बुझ्यौँ भने धेरै कुरा बुझ्न सजिलो हुन्छ। भनेपछि अब चुराको भोल्युम कति रहेछ भन्यो भने रेगुलर सेप भयो चुरा। चुरा पनि फेरि डिजाइन डिजाइनका हुन्छ नि त, डिजाइनको चुराको कुरा गरेको छैन मैले, एकदम सादा चुराको कुरा गरेको छु। सादा चुरा हो जसको जहाँबाट काट्दा पनि एउटै होस्, फेरि त्यो चुरा पनि गोलो गोलो घुमेको हुन्छ, त्यस्तो टाइपको चुरा चाहिँ काट्दा बराबर आउँदैन, त्यसको भोल्युम निकाल्न सकिँदैन। त्यस्तो भोल्युम निकाल्नु पऱ्यो भने फेरि अल्टरनेट उपाय हुन्छ, त्यो पनि भर्खर सिकाइहाल्छु म। ओके, ठिक छ। यो चाहिँ कस्तो चुरा, त्यो गोलो खाले चुरा होइन कि यस्तो, यसलाई यसरी पनि सोच्न सक्छ तिमी, यसलाई यो लामो तान्द्रा हो, यसलाई घुमाइदियो भने के हुन्छ, चुरा बन्छ। यो टुप्पा र यो टुप्पालाई ल्याएर जोडिदियो भने चुरा बन्छ है, यसै दुईवटा टुप्पा जोडिदियो भने चुरा बन्छ। भनेपछि त्यो चुराको उसमा के छ फेरि, यहाँ काटेर हेर्दा पनि सिलिन्डरै छ। यो चाहिँ गोलो खाले चुरा भयो। गोलो खाले चुरालाई बिचमा टक्क काटेर त्यसलाई तताएर सिधा बनाइदियो भने यस्तो बन्छ। अल्टिमेटली चुरा भनेको त जसरी पनि सिलिन्डरै भयो। भोल्युमको के, भोल्युम निकाल्न खोज्दाखेरि होइन, यसरी सोच्यो पहिलाको जस्तो यो माथिको फिगर जस्तो गरी सोच्यो भने योमा पनि फेरि सिलिन्डरै छ है, तर तलको चाहिँ भित्र पुवाल नभएको सिलिन्डर छ, माथिकोमा चाहिँ पुवाल भएको सिलिन्डर छ। तलको रेडियस भनेको त्यो काट्दाखेरिको सानो रेडियस छ भने माथिको रेडियस भनेको त्यही चुराकै साँच्चैको रेडियस छ। भोल्युमको केसमा चाहिँ त्यसले जब त्यो हावामा जति ओगटेको छ, मतलब हावाभन्दा बाहिर जसले ठ्याक्कै त्यसको टोटल ओगटेको ठाउँ कति छ त्यसलाई भोल्युम भनिन्छ। भने एरिया भनेको चाहिँ भुइँमा कपीमा लेख्दाखेरि कपीमा लेखेको चिजलाई मात्रै एरिया निकाल्ने हो, भुइँमा जेमा टच गरेको छ त्यसलाई मात्रै एरिया भनिन्छ। ओके, क्लियर छ चुराको कुराहरू? अब गोलो चुराको एरिया भोल्युम निकाल भन्यो भने त्यो सानो चाहिँ कत्रो छ भन्ने थाहा हुनु पर्यो होइन। रेगुलर चुराको भोल्युम निकाल भन्यो भने भित्रको हावालाई त फेरि भोल्युम मान्नु भएन, भित्रको पुवाल जतिलाई त। भनेपछि अल्टिमेटली भोल्युमको लागि यसरी नै सोच्नु पऱ्यो। यस्तो क्वेसन इक्जाममा चाहिँ सोधेको छैन। त्यस तिमीहरूले कुरा बुझ्यौ नि, भोल्युममा कन्फ्युजन हुनु भएन। Area of base into height भयो भने that is volume, height छ भने सर्कल हो र समथिङ हाइट छ भने that is cylinder. Okay, तिमीहरूको दिमाग मात्रै चाटेँ है मैले आज। ठिक छ, रमाइलो भयो। भर्खर एन्सर भन्दा भन्दै नै तिमीहरूले एन्सर दिन सकेनौ भनेपछि अब आफ्नो जजमेन्ट चाहिँ गर्नु होला है। यस्तै हो, सबै कुरा तिमीहरूलाई थाहा छ, नभएको केही पनि छैन, तर पनि के हुन्छ एक्जाममा आएपछि बिग्रिन्छ। हिजो मैले गर्दाखेरि पनि दुईवटा हिसाब लगभग लगभग बिग्रिसकेको थियो। किन बिग्रिएको थियो? नजानेर त होइन, प्र्याक्टिस नभएर नि होइन। फेरि मलाई त त्यो अलिकति मात्रै तिम्रो ध्यान यताउता भइदियो भने प्रब्लम हुन्छ, सोच्नुपर्ने हुन्छ। त्यही भएर एकदम केयर गर्ने, ध्यान दिएर मजासँग पढ्नु पर्यो। यो देखाउनु भएन अहिले, देखाउँला। ओके, अब हामी जानु पर्यो के को भोल्युममा। फर्मुला लेख्नुपर्छ मैले भोल्युमको लागि भनेर। अब केहीको त कुनै फर्मुला तिमीलाई भोल्युमको लागि चाहिन्छ भने लेखिदिन्छु, किनभने एउटा फर्मुला त घोक्नै पर्यो। स्फियरको भोल्युम भनेको यो घोक्ने हो, मैले पनि घोकेकै अहिलेसम्म, जहिले बिर्सिन्छु मैले, के जहिले 4/3 हो कि 3/4 हो, म चाहिँ अझै पनि बिर्सिन्छु, झुकिन्छु यसमा चाहिँ। किन यतिवटा मैले जिन्दगी घोकेको फर्मुला यतिवटा होला सायद, यही पनि बिर्सेको बिर्सै गर्छ मलाई है, नबिर्सिनु होला है। 4/3 नै हो, 3/4 चाहिँ होइन। झुकिन्छ कतिजना झुकिन्छ, 4/3 हो कि 3/4 हो भनेर।
सर हेमिस्फियरको चाहिँ 2/3 पाई are cube होइन?
अब फेरि अब त्यता घोक्ने होइन है, त्यसको लागि घोक्ने मात्र एउटा हो। मलाई त यही पनि म बिर्सिन्छु भनिरहेको छु भने मलाई अरू फर्मुला थाहा हुँदैन, तर म चाहियो भने कसरी निकाल्छु त्यो सिकाउँछु नि फेरि म। अब मलाई तिमीले हेमिस्फियरको सोध्यौ, अब हेमिस्फियरको के हुन्छ यसो विचार गरेर त भोल्युमको केसमा त ट्याक्क आधा काटिदिने त हो नि, यसलाई डिभाइड बाई 2 गरिदेऊ, आइहाल्यो नि हेमिस्फियर त। अब के घोक्छौ तिमी होइन, टूले टू काट्दैছি हेमिस्फियरको भन्यो भने के भयो? म त यसरी लेख्नुभन्दा नि फिगर बनाउनु मन पराउँछु। यो सपोज हेमिस्फियर हो भन्यो भने यसको भोल्युम कति त भन्दा पुरा स्फियरको आधा हो। कतिवटा बनाएको होइन मैले यो भोल्युममा, यो कतिवटा देखियो, यसको के भयो त्यही 4/3मा 2ले डिभाइड गरिदिने हो, 3 pi r cube divide by 2 गरिदिने हो, यसले 2 भइहाल्यो, भनेपछि कति भयो 2/3 पाई are cube भयो। भोल्युमको केसमा केही गाह्रो छैन। यही कुरालाई एरियाको केसमा सोधियो भने के हुन्थ्यो होला फेरि? एरिया अफ हेमिस्फियर भन्यो भने के हुन्थ्यो? थियो स्फियरको एरिया कति थियो? चारवटा सर्कलको बराबर हुन्छ, डिभाइड बाई 2 गर्नु पर्यो, प्लस पनि गर्नु पर्यो। के थप्नु पर्यो भन्दा जुन काटेको ठाउँमा एउटा सर्कल थपिएको हुन्छ, बिचमा एउटा सर्कल आएको हुन्छ, त्यो सर्कल पनि थप्नु पर्यो। यो चाहिँ एरिया अफ हेमिस्फियर हुन्छ, यो चाहिँ भोल्युम अफ हेमिस्फियर हुन्छ। भोल्युममा केही थप्नु पर्दैन, भोल्युममा काटेको ठाउँमा नकाटेको ठाउँमा भनेर हेर्नु परेन, मात्रै के हेर्नु पर्यो सबै ठाउँबाट काट्दाखेरि बराबर हुने हो कि होइन भनेर हेर्नु पर्यो। यदि बराबर हुने हो भने area of base into height गर्नु पर्यो, एरिया अफ बेस गर्यो, त्यसपछि हाइटले मल्टिप्लाई गरिदियो, सकिहाल्यो। अब यो स्फियरमा त जहाँबाट काट्दा नि बराबर भन्ने त हुँदैन, कहीँबाट काट्दा सानो काटिन्छ, कहीँबाट काट्दा ठुलो काटिन्छ, अझै काट्दा सानो काटिन्छ, फेरि काट्दा ठुलो काटिन्छ, भनेपछि स्फियरमा त पोसिबल छैन, स्फियर रेगुलर सेप होइन, त्यो भएर base area of base into हाइटलाई काम गर्दैन। तर यही कुरालाई सिलिन्डर बनाइदियो भने तल सर्कल हुन्छ, माथि हाइट हुन्छ, यो सर्कल रेगुलर सेप भयो, जहाँ काट्दा नि एउटै हुन्छ, भनेपछि ए इन्टु एच गर्न पाइयो। ओके, सम्झिन सक्छु है। फर्मुलाहरू घोकेर दुःख नगर है प्लिज, मैले बारम्बार भनिरहेको छु, जसले फर्मुला घोकेर दुःख गरेर हुन्छ तिमीहरूलाई इन्ट्रान्समा चाहिँ सजिलो चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ, तर फर्मुला नघोक्नेले चाहिँ 100% मिलाएको हुन्छ भने फर्मुला घोक्नेहरूले नमिल्न पनि सक्छ होइन। यस्तो थोरै थोरै बङ्गाएर सोधिन्छ क्या फर्मुला। जसले यो फर्मुला घोकेको छौ, जस्तै हेमिस्फियरको भोल्युम भनेर घोकेको छौ, इक्जाममा सोधियो हेमिस्फियरको एरिया, अब जसले बुझेर गरेको छ तिमीहरूले कुनै हालतमा पनि बिगार्दैन यो, किन यो एरियालाई आधा गरिदिने हो, घुमेको छ त्यसलाई पछि तपाईँकोलाई जोडिदिने हो भनेर जसले बुझेको छौ त्यसले बिगार्दैन। तर फर्मुला घोकेकोले के घोकेको छ? कसैले 2/3 पाई आर क्युब भनेर घोकेको छ, कसैले 3 पाई आर स्क्वायर भनेर घोकेको छ, कसैले 2 पाई आर स्क्वायर पनि होला कुनै फर्मुला। अब के हुन्छ? कन्फ्युजन हुन्छ। अब है, अब यो तिनवटा क्वेसन अप्सन आउँदाखेरि कन्फ्युजन क्रिएट गर्छ, त्यही भएर कन्फ्युजन चाहिँ कसरी हुन्छ, we should remove it. Okay, ठिक छ। अरू कसैलाई कुनै फर्मुला कसरी आयो होला, किन आयो होला, घोक्न गाह्रो भइरहेछ मलाई त्यो फर्मुला भन्ने छ भने पनि सोद्धा हुन्छ है मलाई। म जति घोकेँ नि फर्मुला घोक्न सकिनँ सर, मैले के गर्ने भनेर सोध्न सक्छु। त्यस्तो केही प्रब्लम छ भने भन, तिमीलाई नबिर्सिने गरी म सिकाइदिन्छु इच एन्ड एभ्री फर्मुला। कुनै कुनै घोक्नुपर्छ भन्ने कुरा चाहिँ घोक्नु पऱ्यो। अब यो स्पियरको चाहिँ घोक्नै पर्छ भनिरहेको छु, मैले पनि घोकिरहेको छु, म जहिले पनि बिर्सिन्छु पनि भनिरहेको छु यो, तर आजकल त बिर्सिन्न। तिमीहरूको बेलामा चाहिँ मैले जति घोके पनि बिर्सिन्थेँ यो, अरू केही बिर्सिन्थिनँ, यो फर्मुला चाहिँ जहिले बिर्सिन्थेँ। 4/3 हो कि 3/4 हो, फेरि धेरै ठुलो कुरा बिर्सिने पनि होइन। त्यस्तो तिमीहरूलाई पनि हुन्छ भने नबिर्सिनु होला, यो घोक्नै पऱ्यो। अर्को पाइ आर स्क्वायर घोक्नै पऱ्यो, 2 पाइ आर यो त नघोके पनि हुन्छ। 2 पाई भनेको 360 डिग्री हो इन्टु रेडियस। यो मतलब के हो, एउटा रेडियस लिने, त्यो रेडियसलाई 360 डिग्रीसम्म स्वाट्टै घुमाइदिने, आउँदा आउँछ घुम्दाखेरि यो डोरी हुन्छ, यो नै 2 पाई आर हो है। कसैलाई यो फर्मुला पनि कन्फ्युजन छ भने 360 डिग्री रेडियसलाई एउटा डोरीलाई लिएर 360 डिग्री घुमाउने भन्नुभयो भने त्यो फर्मुला आइहाल्छ। थाहा छ है, पाई भनेको 180 डिग्री हो भन्ने त थाहा छ नि सबैलाई।
अप्सनल म्याथ नपढेकोलाई थाहा नहोला, फेरि थाहा छैन भने पनि थाहा पाउनु होला है। जहाँ पाई भनिन्छ that is 180 degree. पाई भनेको रेडियनमा हुन्छ, डिग्री 180 भनेको चाहिँ डिग्रीमा हुन्छ, एउटै कुरा हो। अब धेरैजनालाई यो पनि कन्फ्युजन भयो होला, अप्सनल म्याथै पढ्ने स्टुडेन्टलाई पनि पाईको भ्यालु कहिले 3.14 हुने, कहिले यही पाईको भ्यालु 180 डिग्री हुने, कि यो एउटै पाई होला कि छुट्टा छुट्टै पाई होला भन्ने सोच्या होला। सोच्या छ? एउटै पाई हो कि छुट्टा छुट्टै पाई हो यो? ल भन त कसै कसैले सोध्छु है म एक दुईजनालाई। रोहित यादव,
हजुर सर।
यो दुईवटा पाई एउटै हो कि छुट्टा छुट्टै हो?
सर एउटै हो।
एउटै हो। एउटै भए कसरी दुईवटा भ्यालु भयो त? ओके आशिका,
हजुर सर।
त्यो दुईवटा पाई एउटै हो कि छुट्टा छुट्टै हो? अप्सन म्याथ पढेको हो कि होइन तिमीले?
हजुर हो सर।
यो दुईवटा पाई एउटै हो कि छुट्टा छुट्टै हो?
पाइ त एउटै हो सर, अब कन्डिसन अनुसार फरक हुन्छ भ्याल्यु।
हो र? त्यसो भए मैले what is value of pi भनेर सोधेँ। एमा 3.14 भने, बीमा 80 डिग्री भने, सीमा बोथ भन्दिनँ म, अर्को पनि हुन्छ क्या हो, 200 भने, डीमा के भनौँ खोइ, अल भनिदिएँ मैले। कुन होला अब यो, कुन कुन कन्डिसन हो यो? कन्डिसन अनुसार फरक फरक हुन्छ भने कुनमा लगाउने एन्सर
3.14 होला।
के हो? के कन्डिसन, के को आधारमा तिमीले यसलाई डिसाइड गर्यो? कन्डिसन अनुसार फरक फरक हुन्छ भन्यो नि तिमीले, के कन्डिसन दिएछु र मैले यहाँ, के को आधारमा 3.14 भन्यो? ओके
सिम्याथमा त यो 3.14 नै लगाउँछ, ओपिटीमा चाहिँ 100।
ओके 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 हामीहरूले सबै ओके ठिक छ, ओके ओके ओके। अब हामीहरूले बुझेको के हो भने बिल्कुल यस्तै रङ कुराहरू बुझिरहेको छौँ कि हामीले पढ्न त पढेको छौँ तर बुझ्नलाई बहुत समस्या। मैले पनि त्यही बुझ्थेँ कि अप्सनल म्याथमा चाहिँ 180 डिग्री हुन्छ, कम्पलसरी म्याथमा 3.14 हुन्छ भनेर बुझ्थेँ मैले पनि तिम्रो टाइममा, किन मलाई अहिले कसरी भनेको पनि थिएन, मैले पनि त्यसरी नै पढेको थिएँ, त्यसरी नै बुझेको थिएँ। तर मैले भर्खरै यसको एन्सर भनिसकेको छु कि 3.14 भनेको रेडियनमा हो भने 180 डिग्री भनेको डिग्रीमा हो। रेडियन र डिग्री भनेर त थाहा छ नि त, एउटै चिज हो। तिमीलाई
हजुर सर।
10 RS भन्यो भने ल RS 1 र बच्चा लेख्नु पऱ्यो 1 रुपियाँ र ओके 1 RS र 100 पैसा भनेर सोध्यो भने यो दुईवटा चिज एउटै हो भन्यो भने तिमीले के भन्यो अहिले एन्सर? सर कन्डिसन अनुसार फरक फरक हुन्छ भन्ने एन्सर आयो तिम्रो, हो त? करेक्ट भयो
होइन सर।
है सबैको लागि है, फेरि जसलाई सोचेको छ होइन। भनेपछि यो ऊ मात्र फरक हो क्या, तिम्रो युनिट मात्र फरक हो। यही कुरा रेडियनमा छ भने 3.14 हुन्छ, यही कुरा डिग्रीमा छ भने 100 डिग्री हुन्छ, यही कुरा आरएसमा छ भने 1 हुन्छ, पैसामा छ भने 100 हुन्छ भने जस्तो सेम कुरा हो।
युनिट।
यो दुईवटा कुरा बिल्कुलै होइन। अब किन यसमा तपाईँले एन्सर दिएकै छैन यहाँ? यो अल पनि होइन, यो पनि होइन, यो दुइटै हो एन्सर। तिमी झुक्यो भनेर मात्रै यस्तो गरिदिएको मैले। अब यस्तो अप्सन आयो भने यो नै लगाए पनि मिल्छ है, मिल्न चाहिँ फेरि, किन दुईवटा छ, दुईवटामा तिम्रो अल छँदै छैन भनेपछि बिग्रिएको मध्येबाट पनि करेक्ट छान्ने हो। इक्जाममा याद गर्नु होला, अब्जेक्टिभ क्वेसनमा जब क्वेसन आएको छ, एन्सर आएको छ, एन्सर चारवटैमा एन्सर छैन भने के गर्ने? यदि चारवटैमा एन्सर छैन भने त्यो चारवटा मध्येकोबाट मोस्ट प्रोबेबल वान युज गर्ने। कसको आइरहेको छ अफर है, चारवटा मध्येबाट मोस्ट प्रोबेबल वान। दुईवटा डिभाइस आउँछ कसको अफर?
सर, यताको एन्सर चाहिँ 3.14 हुन्छ।
हजुर यसको answer in case अब यो क्वेसन त यसरी त सोध्दै सोध्दैन, इनकेस सोधिहाल्यो भने यो पनि एन्सर हो, यो पनि एन्सर हो।
यो what is the value of pi 3.1? हजुर सर।
अब यो दुईवटा मध्ये most probable most one कुन भयो त? दुइटै हो नि एन्सर त। मोस्ट वान कुन हो त? हामीले सबभन्दा बाहिरको भ्यालु सबभन्दा बढी युज गर्ने कुन हो त भन्दा 3.14 हो। यो अर्थले यो लगाउनु पर्छ, तर दुइटै करेक्ट हो फेरि
हजुर सर, यो सोध्यो भने चाहिँ रेडियन र डिग्री भनेरै सोध्छ है।
है। अब यो क्वेसन सोध्दै सोध्दैन, इनकेस सोध्यो भने कसरी सोध्छ?
यसरी सोध्छ बोथ। अब मै सोध्छु है तिमीहरूलाई पक्का, तिमीहरू के दिन्छौ एन्सर? यही क्वेसनलाई म मोडिफाई गर्दैछु है, एन्सर भने नि मैले है, बुझ्यो है एन्सर? अब म क्वेसन टक्क भन्छु तिमीहरू, त्यो इको आएको कसको?
हजुर सर।
दुईवटा डिभाइस अफ गर न, दुईवटा मोबाइल कि कम्प्युटर अन गरिरहेको छ, अफ गर है। ओके, क्वेसन यही क्वेसन मोडिफाई मैले भने यत्तिकै आयो, मैले सोधे जस्तै आयो भने तिमीले ए लगाउने हो, तर हुन चाहिँ एबी दुइटै हो। किन ए लगाइयो? मोस्ट प्रोबेबल वानमा लगाउने हो एउटा। अर्को क्वेसन आयो चारवटैमा एन्सर छैन, यो दुईटामा एन्सर भयो भने के गर्ने भन्ने केस आयो। चारवटैमा एन्सर छैन भने के गर्ने? त्यो नभएका मध्येबाट पनि अलिकति नजिक नजिकको हुन सक्ने टाइपको अथवा टाइपिङ मिस्टेक भएर मिले भएको जस्तो, जस्तै तिम्रो एन्सरमा 5 आउनुपर्ने, 5 छैन तर 9 छ भने के लगाउने हो?
9।
जस्तै एमा 2 छ, 3मा 3 छ, सरी बीमा 3 छ, सीमा 4 छ, डीमा 9 छ भने अब एन्सर 5 आयो भने के लगाउने?
4।
4 होइन, अब बुझ्नु पऱ्यो, दिमाग लगाउनु पऱ्यो। यो टाइपिङ मिस्टेक हो भन्ने कुरा तिमीले थाहा पाउनुपर्छ क्या त्यो बेलामा। किन 2 3 4 अनि एन्सरमा 5 आएको छ भनेपछि त यो झुकिएर नभएको भन्ने कुरा तिमीले बुझ्नुपर्छ हो नि त। झुकेर नभए त अनि 5 तिम्रो एन्सर आउँछ भने यो त 5 हो, झुकेर 9 टाइप भएको हो भन्ने बुझ्नु पऱ्यो। अब किन झुकियो भन्दा दुईवटा किसिमले झुकियो। एउटा हातले लेख्छ क्वेसन त हातले लेखेर बनाइदिन्छ मान्छेले, यसरी लेख्थ्यो। अनि कसै कसैले 5 लेख्दाखेरि यसरी पनि त लेख्न सक्छ नि, सक्छ कि नै? यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, सक्छ है, हातले लेख्दाखेरि यस्तो हुनसक्छ। तर अब टाइप गर्ने मान्छेले के देख्थ्यो यसैलाई? फेरि उसको दिमागले 9 देख्थ्यो यसैलाई, अनि के टाइप गरेर आयो? 9 टाइप गरेर आयो। टाइप गर्ने मान्छेको पनि मिस्टेक छैन, क्वेसन लेख्ने मान्छेको पनि मिस्टेक छैन, तर समस्या कसलाई आयो? स्टुडेन्टलाई आयो। भनेपछि यस्तो केसहरू आयो भने पनि बुझ्नुपर्छ है, बी केयरफुल। अब 9 नै एन्सर आयो भने त फेरि केही कुरै भएन। यस्तो कुराहरू पनि थाहा पाउन सक्ने हुनुपर्छ। यो भनेको कुनै पनि एन्सर छैन भने के गर्ने भन्ने अप्सनको क्वेसन हो। र एक्ज्याक्टली तिमीलाई इक्जाममा एन्सरै नभएको दिन्छु भनेर दिने चाहिँ होइन, तर झुक्किएर मिस्टेकले यस्तो हुन सक्छ। त्यो क्वेसन मिस्टेक भयो भने तिम्रो इक्जाममा कसैले करेक्सन गरिदिँदैन, करेक्सन गर्न पाइँदा पनि पाइँदैन। त्यो भएर तिमीले जे लाउनुपर्छ त्यो नै लाउने हो, लागेकै मध्येबाट इक्जामको सवाल हुन्छ। भनेपछि यसलाई म मोडिफाई गर्छु थोरै। के मैले के लेखेँ अब? यो दुइटा केही चेन्ज गरिनँ मैले। सीमा के गरिदिएँ? एन बी गरिदिएँ। म डीमा के गर्दैछु? गर्दैछु। कपीमा लेख्नुहोस् त, मुखले नभनिकन सबैले एन्सर यसले कपीमा लेख्नुहोस् त, पहिला कपीमा लेख्नुहोस् अनि भन्नुहोस् है। है तपाईँले लेख्यो? अब कपीमा लेख्नु भनेको केर्न नपाए है। अब ल सीको कसले लगायो? ल हात उठाउनु, सी लगाउनु चाहिँ हात उठाउनुहोस् त। के अरे बी त पक्कै लगाउनु भएन होला, यो पनि लगाउनु भयो होला कसै कसैले त। अघि भर्खर क्लासबाट भर्खर कोही जोइन गर्नुभएको छ भने यो लगाउनु भयो है। सी कसरी लगाउनु भयो बोल्नुहोस् त? लगाउनु भएन। के लगाउनु भयो त? डी लगाउनु भयो। डीको कसले लगाउनु भयो? एकजना, दुईजना, चारजना। ओके ओके भयो होला है। अब धेरै फोन फ्रेन्ड भइसक्यो यो पब्लिक। ओके जे होस्, अब अहिले धेरै हामी डिस्कसन गऱ्यौँ, सायदै डी लेख्न धेरैलाई कन्फ्युजन भएन होला। भयो कन्फ्युजन भयो डीमा, किन एन्सर सबै हो एन्सर, यो पनि एन्सर हो हेर्नुहोस् है, 3.14 पनि हो, यो पनि हो, अब ए एन्ड बी भनेको छ यो पनि हो, अझै अर्को पनि छ यो पनि हो, ल त्यो भनेपछि सबै एन्सर हो। तर अब यहाँ रियलमा के हुन्छ त भन्दा यसमा लगाउने 50% स्टुडेन्ट हुन्छ, यसमा लगाउने 25% स्टुडेन्ट हुन्छ, यसमा लगाउने 12.5% स्टुडेन्ट हुन्छ भने जम्मा एक्ज्याक्टली मिलाउने भनेको मात्रै 12, सबै थाहा छ, थाहा हुँदा हुँदै पनि तिमीहरूले मिलाउने भनेको 12.5% स्टुडेन्टले मात्रै मिलाउँछ। ल थाहा छ नि त सबै, त्यो भएर के कुरा ध्यान दिनु भने जब क्वेसन सजिलो क्वेसन आउँछ र एमा एन्सर छ भने एकछिन टक्क रोकेर सोच्नु होला। सजिलो क्वेसन छ, एन्सर एमै छ भने बी केयरफुल, त्यो नहुन सक्ने सम्भावना म्याक्सिमम हुन्छ है। भनेपछि कसले हेर्छ र योभन्दा तल कसैले पढ्नेवाला थियो? यदि मैले डिस्कसन नगरिकन क्वेसन दिएको भए योभन्दा तल कसैले पनि हेर्नेवाला थिएन, सिधै 3.14 भेटेपछि लगाइदिइहाल्थ्यो, सकियो। अझ 3.14 नभइकन 22/7 हुन्थ्यो भने त झन् यो त झन् कसैले सोच्दा पनि सोच्दैन होला अरूतिर। ओके, बुझ्नु है, ध्यान दिनुपर्छ भन्ने कुरा। त्यहाँ क्वेसन पनि सोधेँ मैले, भोलि पनि पढाएर भ्याएन, अरू क्वेसन डिस्कसन गर्नु लाग्यो। It's okay, केही छैन है, सिक्नुपर्ने कुरा हुन् सबै। कहाँ लेख्नु होला त, यहाँ लेख्छु है। What is boiling point of water? Temperature of water है। What is boiling temperature of water? ठिक छ है, बुझ्छ है। बोइलिङ भनेको कति डिग्रीमा पानी कति डिग्रीमा उम्लिन्छ भनेको। एमा मैले लगाइदिएँ 100 डिग्री सेल्सियस, बीमा लगाइदिएँ, अब त तिमीहरू बाटो भइसक्यो होला, ए लगाइसक्यो होला, के परे 373 केल्भिन लगाइदिएँ, सीमा लगाइदिएँ एनबी, डीमा लगाइदिएँ अल। यसो कपीमा लेखिहालौँ त एन्सर, नभनिकन एउटा भनिदिनु सबैलाई थाहा हुन्छ फेरि। ओके, आफ्नो जग्गा आफै गर्नु होला, धेरै बेर सोच्ने कुरा भएन। कुन होला यसको एन्सर? कसैले बोलिदिइहालौँ त एकजनाले। अब सोच फेरि सोच्न थालेको, अब चाहिँ सरले जाने पनि बिगारिदिन्छ भनेर बोल्दैछु।
B
कुन?
B
A,
B B
Option C.
B B
B,
sir B B
A,
Option C.
C.
D हो sir, D.
Option A.
हेर त कतिको। Okay, Anyway जे होस्, मैले जे कुरा भनिरहेको छु फेरि यहाँ पनि लागु भयो।
B sir B. All.
यसमा तिमीहरू 50% स्टुडेन्ट पर्छौ, यसमा पर्छौ 25%, यसमा पर्छ 12.5, यसमा पर्छ 12.5।
20.5।
यो त लगभग फिक्सै चिज हो क्या। कतिलाई यो चाहिँ थाहा नभएर पनि हुनसक्छ है, कतिजनालाई 373 केल्भिन भनेको 100 डिग्री सेल्सियस हो भनेर थाहा नभएको पनि हुनसक्छ। 273 केल्भिन भनेको 0 डिग्री हो, थाहा छैन यो कुरा, थाहा छैन भने चाहिँ ठिक्क सम्झिनु पऱ्यो। अब इनकेस कसैलाई यो थाहा नभएर बिग्रेको छ भने यसलाई चाहिँ एक्सेप्सनल केस माने मैले, नत्र अब यो दुइटै थाहा हुँदा हुँदै पनि बिगाऱ्यो भने यो चाहिँ तिमीहरू जनरल माइन्डको मान्छे हुन्छ। के जस्तै क्वेसन हो, सेम टु सेम क्वेसन हो, एन्सर यो पनि हो, यो पनि हो, अब फेरि यो दुइटा हेर, यो पनि हो, अब अल भन्ने बित्तिकै फेरि यो पनि हो। हेर्नुहोस् त, अल्टिमेट एन्सर के भयो? डी भयो अल्टिमेट एन्सर। यसको पनि अल्टिमेट एन्सर के थियो? डी थियो। भनेपछि अझै फेरि पनि झुक्क्यायो, यसरी झुक्क्याउन थाल्यो भने त अनि के काम लाग्यो त पढेको? त्यस बुझ्नु भयो भने इन्ट्रान्समा क्वेसनले कसरी झुक्क्याउँछ भनेर मात्र मैले देखाउन खोजेको हो, तपाईँहरूले जान्नु भएको छैन भनेर भन्नु खोजेको चाहिँ बिल्कुलै होइन है। यो सबै थाहा छ, सबैजनालाई थाहा छ, तर पनि इन्ट्रान्सले झुक्क्याइदिन्छ, सजिलो क्वेसन सोधिदिन्छ, झुक्क्याइदिन्छ। किन यो 100 के त 50% नै हुँदैन, अझै यो त जहाँ लाग्छ नि 80% भन्दा बढीले एमा लगाइदिन्छ। किन 100 डिग्री सेल्सियस त सबैलाई थाहा छ नि त, यति सजिलो क्वेसन, आहा कति डिग्रीमा टेम्परेचर पानी बोइल हुन्छ भन्यो भने त योभन्दा सजिलो क्वेसन नै हुँदैन भन्ने सोचाइ हुन्छ। ओके, एनिवे भोल्युममा हुँदा हुँदै भोल्युमबाट कता कता पुग्यो पुग्यो, ठिक छ। भोल्युममा पनि तिमीहरूले कुरा त बुझिसकेछौ, भोल्युमलाई म फाइनलाइज गरिदिन्छु। अब भोल्युमको 2.02 भयो। सर समराइज गरौँ है त भोल्युमलाई। अहिलेसम्म के के पढ्यौँ त हामीले? एक नम्बरमा
सर कति बजेसम्म क्लास हुन्छ आज?
अब सकियो क्लास, 9:30सम्म क्लास हो। अब इक्जाम सुरु गर्ने हो, एकैछिन रिभिजन गरौँ। इक्जाम चाहिँ मिस नगर्नु होला है कसैले पनि, प्लिज।
इक्जाम दिन आउँदैन भने म यहीँ हुन्छु, सोध्ने हो, क्वेसन बुझेन भने पनि सोध्न सक्नुहुन्छ, तर इक्जाम मिस गर्ने होइन। ओके, एक नम्बरमा भोल्युम के के को हुनसक्छ त भन्दा जे कुरालाई भइँ छोडेको हुन्छ, कपीमा लेख्न सकिँदैन, मतलब कपीमा चित्र बनाउन त सकिन्छ, फेरि कपीमा कहीँबाट उठाएर हातमा लिन सकिँदैन भने त्यसको भोल्युम हुँदैन। केही चिजलाई उठाएर हातमा लिन सकिन्छ भने मात्र त्यसको भोल्युम हुन्छ। एक नम्बर त्यो सोच्नु होला। भनेपछि भोल्युमको फर्मुला के हो त? स्ट्यान्डर्ड फर्मुला भोल्युम भनेको एरिया इन्टु हाइट। यो एरिया कस्तो हुनुपर्छ? जहाँबाट काट्दा पनि सेम हुनुपर्छ। बुझ्नुभयो है? अब यो ल्याङ्ग्वेज नपढेकोहरूले बुझ्दैन है, के भन्नु खोजेको बुझ्दैन। जो जसले क्लास लिनुभयो उहाँहरूले पक्का पनि बुझ्नुभयो। अब यही केसमा कोनको र पिरामिडको केस हेर्नुभयो भने, यही दुईवटा केस हेर्नुभयो भने के हुन्छ त भन्दा कोनमा यस्तो हेऱ्यो भने, यसो हेर्नु त यहाँ कोन कस्तो कस्तो छ, यदि यसलाई सिलिन्डर बनाइदियो भने कस्तो होला? एउटा कोन यतापट्टि आउँछ, एउटा कोन, मतलब यस इमेजिनको लागि मात्रै हो है, तिनवटा कोन बराबरको एउटा सिलिन्डर बन्छ क्या। भनेपछि यो कोनको मात्रै भोल्युम भन्यो भने के गर्नु पऱ्यो त? पहिला सिलिन्डरको भोल्युम के? Area base pi r square, त्यसपछि हाइट एच, यो चाहिँ सिलिन्डरको भयो। अब यो कोनको मात्रै हेऱ्यो भने कति भागको कति भाग छ? तिन भागको एक भाग छ। के भएर यसलाई 1/3 गरिएको हो। कोनको भोल्युम चाहिँ 1/3 किन भयो त भन्दा यस्तो खालको इमेज तपाईँको माइन्डमा राख्नु पऱ्यो भने अब यसमा हेऱ्यो भने पनि सेम टु सेम कुरा हो। यो पनि तपाईँको रेक्ट्याङ्गलमा हेर्नुभयो भने भन्छ कि बन्दैन अहिले हेर्नु है, मैले यस्तो बनाइदिन खोजेको हो, कता कता पुग्यो, सानो भयो है। ओके, बराबरै छ भन्नु हेर्नुहोस्, त्यति राम्रो भएन, स्क्वायरै बनाऊ। अब यस्तो केसमा हेर्नुभयो भने यसको भोल्युम के हो त? हामीले घोकेको भोल्युम के हो? L into B into H भनेर घोकेको है। अब आजबाट यसको फर्मुला के भयो? ए इन्टु एच भयो। यति भए पनि घट्यो, किन? ए त तपाईँलाई पहिल्यै थाहा छ भने फेरि यसमा किन यो घोकिरहने, थाहा छ है? भनेपछि एउटा भए पनि घट्यो है, देखि अब घोक्नु परेन। अब यही ए इन्टु एच पनि फेरि यसको लागि मात्रै होइन, सबैको लागि कमन हो यो त। एरिया बेस इन्टु हाइट भनेको त सिलिन्डरको लागि पनि हो, कोनको लागि पनि हो, जुन जुन रेगुलर सेप छन् सबैको लागि हो। भनेपछि यसको लागि मात्रै भनेर छुट्टै फर्मुला घोक्नु परेन। मात्रै के थाहा पाउनु पऱ्यो, यो काट्दाखेरि बराबर काटिने चिज हो कि होइन भन्ने हेर्नु पऱ्यो। यहाँबाट काटेर उति काटिन्छ, अलि माथिबाट काट्नुहोस् सेम टु सेम ठाउँ काटिन्छ, अझै माथि काट्नुहोस् सेम टु सेम काटिन्छ। भनेपछि यसको भोल्युम भनेको एरिया इन्टु एच हो भने अब यसको चाहिँ के भयो त भन्दा सेम टु सेम भएको जस्तै केस, यसलाई पनि ठ्याक्क तिन भाग लगाइदियो भने पिरामिड बन्छ। त्यसैले 1/3 ए इन्टु एच। अब ए भनेको के हो भनेर भन्नुपर्छ त मैले? पर्दैन है। अब हामीले घोकेको फर्मुलामा यहाँ आएर थोरै परिवर्तन के भइदियो त, 1/3 L into B into H भनेर हामीले घोकेको थियौँ, तर आजबाट के भइदियो, यस्तो भइदियो है। ओके, ल यति नै त हो नि, अरू के को भोल्युम हुन्छ र? अब अरू के फेरि प्रिज्मको हुन्छ भोल्युम हुन्छ है, प्रिज्म हो, यसको भोल्युम हुन्छ है। त्यसो भए यसलाई काट्दाखेरि इक्वल हुन्छ कि हुँदैन? यसो हेरौँ त, काट्दा इक्वल, जहाँबाट काट्दा नि इक्वल आउँछ कि आउँदैन? आउँछ भने के चाहिँ इक्वल आउँछ? के चाहिँ इक्वल आउँछ त भन्दा ट्रायङ्गल इक्वल आउँछ जहाँबाट काट्दा पनि। इन्टु हाइट गरिदियो भने ट्रायङ्गल भनेको ट्रायङ्गलको एरिया हो है, बुझ्नु होला। ट्रायङ्गल इन्टु हाइट गरिदियो भने यसको भोल्युम आयो। यसको छुट्टै केही घोक्नु पर्दैन, मात्रै अब घोक्नु पऱ्यो कि यसको ट्रायङ्गलको एरिया चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो। यदि यो ए, यो बी, यो सी हो भने अब यो ट्रायङ्गलको एरिया चाहिँ कसरी निकाल्ने त? यदि यो 90 डिग्री छ भने ट्रायङ्गलको एरिया के भयो? 1/2 एबी भयो। कतिवटा ट्रायङ्गल?
कतिवटा भन्ने हुँदैन यसमा, बेस इन्टु हाइट हो भनेपछि ट्रायङ्गल एबी इन्टु एच भनेपछि यसको भोल्युम भनेको के रहेछ त 1/2 एबी एच रहेछ। अब इनकेस इक्जाममा फर्मुला सोधियो भने यसरी नै हुन्छ। अब एबी नै हुनुपर्छ भन्ने केही छैन, यहाँ त नम्बर दिएको हुनसक्छ, त्यो भएर जे जे भने पनि फर्मुला घोक्नु मिल्दैन, बुझ्नु पऱ्यो कि ट्रायङ्गलको एरिया इन्टु हाइट हो। किन यहाँ 90 डिग्री दिएर पो यो ए इन्टु बी गर्नु पाइयो एरिया निकाल्दाखेरि। यो 90 डिग्री दिएन भने के गर्नु पर्थ्यो फेरि यही कुरालाई root A sorry root S S minus A S minus B minus C into H गर्नु पर्थ्यो। तर प्राय के हुन्छ फेरि यो प्रिज्महरू प्राय 90 डिग्री नै हुन्छ, प्रिज्म भनिसकेपछि 90 डिग्री नै हुन्छ एउटा चाहिँ, त्यो भएर यो पनि युज गर्नु पर्दैन है। तर युज गर्नु पऱ्यो कि प्रायः चाहिँ यही युज हुन्छ। ओके ल, टाइम 5 मिनट हामीले बढी लिइसक्यौँ। अरू के को हुन्छ भोल्युम भन्ने चिज के हुन्छ? स्फियरको भोल्युम भनिहालेँ मैले। स्फियर भन्यो भने 4/3 पाई आर क्युब हुन्छ। अरू कुनै तिमीलाई गाह्रो लागेको चिज भोल्युममा मलाई त यो त बहुत गाह्रो लाग्थ्यो भन्ने छ भने सोध्न सक्छौ, होइन भने भोल्युम आयो भने सबैभन्दा सजिलो क्वेसन भोल्युम हो। अर्को भोल्युम तिमीलाई आउन सक्छ, अघि मैले बनाएको फिगर थियो, त्यसमा आउन सक्ने भोल्युम भनेको यो धेरैचोटि आएको छ। यो मैले हेर्दा इरेगुलर नदेखिए नि, यो रेगुलर हो भन्नु बुझ। ल यसको भोल्युम निकाल्नुहोस् भन्यो, यसको ए इक्वल टु 25 दियो, हाइट 10 दियो, यसको भोल्युम कति हो भनिदियो। कति भोल्युम?
250।
यो ए लेखेर नदिएको पनि हुनसक्छ यसलाई। अब तिमीले ए दिने तिमीलाई फर्मुला सम्झिन्छौ फेरि तिमी। अब ए दिएन तिमीलाई, दियो के? यो 10 दियो, यो 20 दियो, यो 5 दियो, यो 15 दियो अरे। ल अब भोल्युम निकाल्नु पऱ्यो। अब के गर्ने भन्दा जहाँ काटिने चिज छ यसको पहिला यो यसको चाहिँ यो जुन यतापट्टिको भाग छ यसको एरिया निकाल्नु पऱ्यो। अब त्यसको एरिया निकाल्न टुक्क बाहिर निकाल्ने, त्यसलाई तिमीहरूलाई गाह्रो हुनसक्छ त्यो फिगरमा हेर्दाखेरि यसरी निकाल्ने। अझै यहाँ अझै चाहियो, यो 5 छ त चाहिएन, माथि 5 छ भनेपछि यता टोटल 10 छ। अब हेर्नुभयो ट्याक्कै यसका एरिया निकाल्नलाई अब सबै रेक्ट्याङ्गल कुरो कुरो रेक्ट्याङ्गल बनाउने, किन हामीले रेक्ट्याङ्गल जानेको छ एरिया निकाल्नलाई, मोटाबाट रेक्ट्याङ्गल बनाइहाल्ने। यसमा कतिवटा रेक्ट्याङ्गल बन्छ? दुईवटा रेक्ट्याङ्गल बन्छ। यी यसरी रेक्ट्याङ्गल बनाउने। यसको कति छ? यता 5, दुईवटा डिभाइस अन नगर। ओके, यता 15 छ, यता 20 छ भनेपछि यो भाग कति भयो? 5 भयो। यता यहाँ यति भाग कति भयो? यति कति कति हुनु पर्यो? यहाँदेखि यहाँसम्म 20 छ, यहाँदेखि यहाँसम्म 15 छ, यो 15 छ, यता 20 छ भनेपछि यो 15 हुनु पर्यो, यो 5 हुनु पर्यो, यता 10 छ भनेपछि यता 5 हुनु पर्यो, यता 5 हुनु पर्यो। भनेपछि अब एरिया निकाल भन्यो भने यो चाहिँ रेक्ट्याङ्गल बनाउने कि काटकुट पारेर रेक्ट्याङ्गल जतिवटा बनाउन सक्छ बनाइदिइहाल्ने। 20 पञ्चे यो चाहिँ 100 भयो, यताको एरिया भने 5 पञ्चे 25 भयो, भनेपछि टोटल एरिया कति भयो त? भन्दा 125।
125।
अब भोल्युम कति भयो? इन्टु 10। यहाँ त कति सजिलो आयो, यो त धेरैचोटि सोधेको छ इक्जाममा। यसरी टुक्रा टुक्रा गरिदिने, एरिया भनेर जोडेर दिएको छ भने टुक्रा टुक्रा गरेर मात्र निकाल्ने। ठाउँ पनि सकिसक्यो मेरो। त्यही अस्ति कसले सोधेको थियो अरे क्लासमा मलाई, भन्दा अगाडि नै सोधेको थियो, यसको भोल्युम कसरी, एरिया कसरी निकाल्ने सर भनेर सोधेको थियो। यसको एरिया निकाल्नुभन्दा अगाडि के गर्ने? पहिले यसलाई टुक्रा टुक्रा पार्ने, कपीमा तेर्स्याउने बनाउने। यो 3D छ, 3Dलाई 2D बनाउने, एरिया निकाल्नु छ भने 2D बनाउने। 2D भनेको काटकुट पारेर भुइँमा राख्ने सबैलाई। 2D बनाउँदा के हुन्छ? माथिको भाग के हुन्छ? सर्कल हुन्छ, सर्कलमा अलिकति रहेको यस्तो भाग बन्छ, कोनबाट यस्तो बन्छ। तर सिलिन्डरलाई चाहिँ काटिदियो भने यस्तो बन्छ। यो एच हो, यो एल हो भने यो चाहिँ एल हुन्छ, रेडियस पनि पक्कै होला। अब यसको आर हुन्छ नै। भनेपछि अब यसलाई काटेर हेऱ्यो भने यो जुन पहिलाको पेरिमिटर थियो यो के भयो? यो 2 पाई आर भयो, यो एच भयो। भनेपछि यसको एरिया के के भयो त भन्दा यो कोनको एरिया हो। कोनको एरिया भनेको के हो? यदि सर्कल हुन्थ्यो भने पाई are into are हुन्थ्यो, तर सर्कलमा भएपछि के भयो? आर भनेको एल भयो, यसमा पाई are into L भयो, प्लस पाई आरएल प्लस अब यसको चाहिँ two pi r into h, two pi r into h, यो चाहिँ यसको एन्सर हुन्छ। यसरी कुनै पनि फर्मुला त्यस्तो उत्पातिक फर्मुला घोकेर बस्नु पर्दैन, बेसिक फर्मुला किन के युज गरेँ मैले? पाई आर स्क्वायर युज गरेँ, अर्को एल इन्टु बी युज गरेँ, अर्को के युज गरेँ? टु पाई आर भनेको पेरिमिटर थियो, पेरिमिटरको फर्मुला युज गरेँ। भनेपछि एकदमै बेसिक फर्मुलाहरूले जस्तो सुकै कम्प्लेक्स फिगरको पनि हामी सल्भ गर्न सक्छौँ। ओके, यति गरौँ, केही छ भने सोध्न सक्छौ, किनभने that's it for today. Thank you class.